नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। नेपाल र कम्बोडिया बीच व्यापार र आर्थिक सहयोग सम्बन्धी समझदारीमा हस्ताक्षर। दुवै देशका प्रधानमन्त्रीको उपस्थितिमा पिस प्यालेसमा सम्झौता। सर्वत्र चासोको विषय बनेको मिडिया काउन्सिल विधेयकबारे सभामुख गम्भीर। अन्य विकल्पका बारेमा सल्लाहकारी भूमिका खेल्न आफू तयार रहेको भनाई। काठमाडौँ स्थित महान्यायाधिवक्ताको कार्यालयभित्र शिशु स्याहार केन्द्र स्थापना। देशभर 33 कार्यालयमा केन्द्र निर्माण भइरहेको जानकारी। प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने मनाचाहेका साथ सरकारले मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याएको भन्दै काङ्ग्रेसको गम्भीर आपत्ति। संविधानमा उल्लेखित व्यवस्था विपरीत सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको टिप्पणी। र राष्ट्रिय स्तरको दोस्रो COS High Altitude Tree Adventure Competition 2076 सम्पन्न। अब न्युज अपडेट विस्तारमा। नेपाल र कम्बोडिया बीच व्यापार र आर्थिक सहयोग सम्बन्धी समझदारीमा हस्ताक्षर भएको छ।
कम्बोडिया भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र कम्बोडियाका उहाँका समकक्षी हुन सेनको समेत उपस्थितिमा यो समझदारी भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति सचिव केदार कुमार अधिकारी र कम्बोडियाका उद्योग मन्त्री सुए सेमले व्यापार तथा लगानी ढाँचा सम्बन्धी सहमतिमा हस्ताक्षर गरेका हुन्। त्यसैगरी नेपाल चेम्बर अफ कमर्स र कम्बोडिया चेम्बर अफ कमर्स बीच पनि समझदारी पत्रमा हस्ताक्षर भएको छ। दुवै देशका प्रधानमन्त्रीको उपस्थितिमा पिस प्यालेसमा भएको समझदारी पत्रमा नेपाल चेम्बरका अध्यक्ष राजेश काजी श्रेष्ठ र कम्बोडिया चेम्बरका उपाध्यक्ष लिम गङले हस्ताक्षर गरेका हुन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र उनका कम्बोडियाली समकक्षी समवेदक अक्का मोहसेन पाडेई टेको हुन सेनबीच राजधानी नोम पेङ स्थित पिस प्यालेसमा भेटवार्ता भएको छ। प्रधानमन्त्री ओलीलाई कम्बोडियाली प्रधानमन्त्री हुन सेनले पिस प्यालेसमा स्वागत गरेका थिए। प्रधानमन्त्री ओलीको सम्मानमा कम्बोडियाली सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको थियो। सो अवसरमा प्रधानमन्त्री द्वयले पहिले एक्ला एक्लै र पछि प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय बैठक गरेका थिए। दुई देशबीच द्विपक्षीय सम्बन्ध सुदृढ गर्ने, सहयोग विस्तार गर्ने र पर्यटन प्रबन्धन गर्ने लगायतका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री ओली कम्बोडियाका समकक्षी हुन सेनको मैत्रीपूर्ण निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कम्बोडियाको भ्रमणमा रहनु भएको छ।
सभामुख कृष्णबहादुर महराले सर्वत्र चासोको विषय बनेको मिडिया काउन्सिल विधेयकबारे आफू गम्भीर बनेको बताउनु भएको छ।
मंगलबार नेपाल प्रेस युनियनका पदाधिकारीहरूले बुझाएको ज्ञापन पत्र बुझ्दै सभामुख महराले संसदमा गत बिहिबार दर्ता भएको विधेयकका बारेमा प्रेस जगतमा चर्को विरोध भएकाले त्यसलाई फिर्ता गर्न वा अन्य विकल्पका बारेमा सल्लाहकारी भूमिका खेल्न आफू तयार रहेको बताउनु भएको हो। सभामुख महराले संसदमा दर्ता भएको विधेयक फिर्ता लिन सकिन्छ कि भनी मंगलबार नै सञ्चारकर्मी गोकुल प्रसाद बास्कोटासँग कुरा गर्ने पनि बताउनुभयो। सभामुख महराले आफू प्रेस स्वतन्त्रताको पक्षमा रहेकाले त्यसमा कुनै सम्झौता हुन नसक्ने जिकिर गर्नुभयो।
सञ्चार मन्त्री तयार भइसकेको स्थितिमा त्यहाँ हुन्छ। यदि विवाद चाहिँ राखिराख्यो भने त्यो वर्षौँ रोकिराख्छ। उहाँले चाहे भने पेस हुनु फिर्ता गर्नु पनि सकिन्छ। त्यस कारण यसको एकपटक चाहिँ अहिले राष्ट्रसभा अध्यक्षले भेट्ने भनेको के भने हामीले प्रक्रियामा पसिसकेपछि हाम्रो तरिका अपनाउने हो। हामी छलफल तपाईँहरूलाई पनि बोलाएर छलफल गर्ने वातावरण बनाउँछौँ। अझ केही समय पर्खिने हो भने पर्खिन्छौँ। फिर्ता लिने हो भने सञ्चार मन्त्रीले एउटा चिठी लेख्नुपर्छ, चिठी लेख्यो भने फिर्ता पनि हुन्छ। त्यस कारण यो भूमिकामा तपाईँहरू के गर्नुहोस् भने सञ्चार मन्त्री पनि भेट्नुहोस्, राष्ट्रिय सभा अध्यक्ष पनि भेट्नुहोस्, म पनि पत्ता गर्छु। पत्रकार महासङ्घले हिजो कुरा गरिसकेको छ। त्यस कारणले मूल चाहिँ विषयवस्तुका दृष्टिकोणले स्पिच, तपाईँहरूको स्पिच जुन छ त्यो बुझ्न सकिन्छ। म चाहिँ तपाईँहरू जस्तै आन्दोलनमा त अहिले छैन, तर स्पिड छ मसँग।
यसैबीच संसदमा दर्ता भएको मिडिया काउन्सिल विधेयक फिर्ता लिन माग गर्दै नेपाल प्रेस युनियन देशव्यापी आन्दोलनमा उत्रिएको छ। मंगलबार युनियनले 77वटै जिल्लाबाट प्रमुख जिल्ला अधिकारी मार्फत सभामुख र राष्ट्रिय सभा अध्यक्षलाई ज्ञापन पत्र बुझाएको छ।
यसैबीच मिडिया काउन्सिल विधेयकप्रति आपत्ति जनाउँदै आएको नेपाल पत्रकार महासंघले मंगलबार संघीय संसदको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका अध्यक्ष समक्ष ध्यानाकर्षण पत्र बुझाएको छ।
महासंघका उपाध्यक्ष दिलीप थापा मगरको नेतृत्वको टोलीले उक्त विधेयकमा रहेका विषयप्रति आपत्ति जनाउँदै समितिका सभापति रामनारायण बिडाडीलाई ज्ञापन पत्र बुझाएको हो। विधेयकमा प्रेस स्वतन्त्रता विरोधी प्रावधान राखिएको भन्दै उक्त प्रावधान हटाउन टोलीले ध्यानाकर्षण गराएको छ। ध्यानाकर्षण पत्र बुझाउँदै महासंघका उपाध्यक्ष दिलीप थापा मगरले उक्त विधेयकमा रहेका केही विषयहरूले प्रेस जगतलाई अंकुश लगाउन खोजेको आरोप लगाउनुभयो। उहाँले प्रेस स्वतन्त्रताका विरुद्धमा सरकारले विधेयक अघि बढाउन लागेको भन्दै यसलाई फिर्ता लिनुपर्ने धारणा राख्नुभयो। मुलुकको हरेक आन्दोलन र परिवर्तनमा प्रेस जगतले खेलेको भूमिकालाई नबिर्सन उहाँले ध्यानाकर्षण गराउनुभयो।
धेरै नेताहरूले विभिन्न ठाउँमा भन्ने पनि गर्नुभएको छ, यदि नेपाली पत्रकार क्षेत्र त्यो बेला नभएको भए, 62-63मा नभएको भए आज यो लोकतन्त्रसम्मको अवस्था आउँदैन थियो भन्ने कुरा चाहिँ उहाँले विभिन्न भाषणहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि दिनुभएको छ। अहिले चाहिँ मतलब पार्टीका अध्यक्ष अर्का प्रचण्डज्यूले पनि बेलामा भन्नुभएको छ। अनि त्यसै गरी चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि सबै पार्टीका नेताहरूले भन्ने बेलामा चाहिँ यो आन्दोलन गर्न र यो लोकतन्त्र ल्याउन चाहिँ नेपाली प्रेस क्षेत्रको ठुलो महत्त्व छ भनेर उहाँले भनिराख्नु भएको छ। यता कता सानातिना एक दुईवटा गल्ती, किनभने धेरै मासमा हुँदाखेरि सानातिना गल्ती कता भयो होला, तर त्यो गल्तीहरू सच्याउन नेपाली पत्रकारिता जगत हामी सब तयार छौँ। प्रेस काउन्सिलले एउटा आचार संहिता जुन कुरा छ त्यसको नियमन भनेर चाहिँ हामीले नै गर्ने हो। त्यसको चाहिँ त्यसलाई कुनै कानुनले त्यस सिधै प्रहरीले गर्ने, त्यसरी जरिवाना गराउने त्यो किसिमको चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो ठहर हो।
ध्यानाकर्षण पत्र बुझ्दै सभापति बिडारीले मिडिया काउन्सिलमा पत्रकारहरूको वर्चस्व हुनुपर्ने र सरकारी हस्तक्षेपबाट मुक्त राख्नुपर्ने जिकिर गर्नुभयो। उहाँले यस विषयमा आफूले सम्बन्धित निकायसँग छलफल गर्ने धारणा पनि राख्नुभयो।
मिडिया काउन्सिलमा वर्चस्व पत्रकारहरूको प्रतिनिधित्वहरूको हुन्छ, बनाउनुपर्छ। सरकार र त्यो काउन्सिलको तारतम्यता त हुन्छ, तर त्यो स्वतन्त्र हुन्छ। दोस्रो सिद्धान्त हो। त्यति गरिसकेपछि आफ्नो चाहिँ नि डिसिप्लिनरी एक्सन लिने, आफ्नो आचार संहिता बनाउने, यो कुरा त्यही काउन्सिलले गर्छ। त्यस कारणले त्यो कस्तो बनाउने, कसरी बनाउने भन्ने कुरालाई हामी छलफल गरेर तपाईँहरूलाई म उद्योगका साथ भन्छु। हुन त यो विधायन समितिले हेर्छ, राष्ट्रिय सभाको विधायन समिति भन्ने छ। म चाहिँ यो डेलिगेटेड लेजिस्लेसन भनेको के हो भने संविधान अन्तर्गत ऐन बन्छ, त्यो ऐन संविधानसँग बाझ्यो कि बाझेन मैले हेर्छु, यही कमिटीले हेर्छ।
महासंघका विधेयकका प्रावधानले मिडिया काउन्सिललाई सरकार नियन्त्रित अङ्गका रूपमा स्थापित गर्ने र स्वतन्त्र पत्रकारितामाथि अंकुश लगाउने ठहर गर्दै आन्दोलनका कार्यक्रम गर्दै आएको छ।
काठमाडौँ स्थित महान्यायाधिवक्ताको कार्यालयभित्र शिशु स्याहार केन्द्र स्थापना गरिएको छ।
मंगलबार उक्त केन्द्रको महान्यायाधिवक्ता अग्नि खरेलले उद्घाटन गर्नुभयो। निजामती कर्मचारीका परिवारका बालबच्चाको रेखदेखका लागि दिवा शिशु स्याहार केन्द्र स्थापना गरिएको हो। केन्द्रको उद्घाटनपछि महान्यायाधिवक्ता खरेलले देशभर 33 सरकारी कार्यालय निर्माण भइरहेको जानकारी दिनुभयो। उहाँले हरेक कार्यालयमा सरकारी वकिलका लागि निवासको व्यवस्था गर्ने जानकारी दिनुभयो। उहाँले विभिन्न स्थानको कारागारको निरीक्षण भइरहेको बताउनुभयो। यस आर्थिक वर्षमा 24 जिल्लाका 37 हिरासत कक्ष र 19वटा कारागार तथा एउटा बाल सुधार गृहको अनुगमन गर्दा सन्तोषजनक नपाइएको उहाँले बताउनुभयो। उहाँले अनुगमनका क्रममा हिरासत कक्ष र कारागारको क्षमता विस्तार र स्तर उन्नतिको आवश्यकता देखिएको भन्दै खरेलले यसको जानकारी सम्बन्धित निकायमा गराइएको पनि बताउनुभयो।
यसमा हामीले अझै एउटा थप व्यवस्था गर्दैछौँ नयाँ भवनहरूमा। पुरानो भवनमा त्यो व्यवस्था छैन, बाहिरै सरकारी वकिलले बाहिरै बस्नुपर्छ। अहिले यो कोर्टले फौजदारी संहिताले सरकारी वकिललाई 24 घन्टे सर्भिस दिने ठाउँमा पुर्यायो। अब त्यो सरकारी वकिल जस्तो प्रहरीको 24 घन्टा ड्युटीमा खटिरहेको हुन्छन्, सरकारी वकिल लगभग त्यही ठाउँमा पुर्यायो। किनभने प्रहरीले अनुसन्धान पक्राउ गर्यो, अब म्याद थप गर्न लानु पर्यो, अदालतमा लानु पर्यो, म्याद थप गर्नको निम्ति सरकारी वकिल नभइकन उसले सहमति नदिकन म्याद थप हुँदैन।
त्यसैले अहिले हामीले पछिल्ला भवनहरू निर्माण गरिरहँदाखेरि सरकारी वकिल त्यही भवनमा बस्ने खालको बन्दोबस्त हामी गर्दैछौँ। त्यो भवन हामी 3 तले 4 तले भवन बनाउँछौँ र सबैभन्दा टुप्पामा सरकारी वकिलको निवास हामी राख्छौँ। त्यसैले जुनसुकै ठाउँको सरकारी वकिल जुनसुकै ठाउँ सरुवा गएर भएर जाँदाखेरि पनि उसले एउटा ब्याग लिएर गएर केही कपडा बोकेर जाँदाखेरि हुन्छ, खाने बस्ने व्यवस्था त्यहाँनिर हुन्छ, भाँडाकुँडा त्यहाँ हुन्छ, सुत्ने व्यवस्था हुन्छ, ऊ ठ्याक्क गएर त्यो ठाउँमा बस्ने, अड्डा चलाउने र आफ्नो काम सम्पादन गर्ने।
विगत 5 वर्षदेखि बढेको सरकारी मुद्दा नयाँ संहितापछि थपिएको र हाल 65% मुद्दामा वृद्धि भएको भन्दै खरेलले सो अनुसारको जनशक्ति आवश्यक रहेको जिकिर गर्नुभयो।
उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले झन्झटिलो खरिद प्रक्रियाका कारण औषधि तथा स्वास्थ्यका उपकरण खरिद प्रक्रियामा समस्या परेको बताउनु भएको छ।
प्रतिनिधि सभा शिक्षा र स्वास्थ्य समितिको मंगलबारको बैठकमा उहाँले औषधि संवेदनशील क्षेत्र भएकाले यसलाई बोलपत्र प्रक्रिया भन्दा अन्य प्रक्रियाले खरिद गर्नुपर्ने व्यवस्था मिलाउन आवश्यक छ भन्नुभयो। औषधि र उपकरण कम दर भाउको बोलपत्रबाट खरिद गर्ने परम्पराले जनताले गुणस्तरीय स्वास्थ्य सेवा पाउनबाट वञ्चित समेत हुन पुगेको र खरिद गरिएका औषधिका पनि 3 महिनामा समयावधि सकिने धारणा राख्नुभयो। संविधान कार्यान्वयन गर्न बनेका प्रजनन स्वास्थ्य तथा जनसङ्ख्या ऐनको प्रभावकारी कार्यान्वयन गर्न नियमावली आउन लागेको उहाँले जानकारी दिँदै कर्मचारी समायोजन प्रक्रियाले स्वास्थ्य क्षेत्रमा असर परेको बताउनुभयो। स्वास्थ्य क्षेत्रमा बजेट वृद्धि गर्न आवश्यक रहेकोमा जोड दिँदै उहाँले स्वास्थ्य क्षेत्र सुधारका लागि नयाँ नीति ल्याउन लागि जानकारी दिनुभयो।
एम्बुलेन्सलाई डिजिटलाइजेसन गरेपछि मोबाइलमा आउँछ एप्समा, यहाँले कुन हस्पिटलमा कुन बिमारीको छ, कुन डाक्टर छ, कुन छैन, कुन एम्बुलेन्स नजिकमा छ, त्यो ठ्याक्कै त्यो उसको लोकेसन आइहाल्छ। र होल हेल्थ सिस्टमलाई डिजिटलाइजेसनमा नलैकन हाम्रो रेकर्डिङ सिस्टम जुन छ त्यो इम्प्रुभ हुँदैन। हेल्थ रेकर्ड पनि चाहिँ के हो भन्दाखेरि स्वास्थ्य उपचारको लागि अत्यन्त महत्त्वपूर्ण हो। अस्ति नै हामी गएका थियौँ इथियोपिया जस्तो पिछडिएको मुलुक हो, तर नेपालभन्दा धेरै अगाडि बढिसक्यो। प्रत्येक व्यक्तिको रेकर्ड छ हस्पिटलसँग। जस्तो गाउँपालिका हाम्रो त्यहाँको त्यहाँ जुन युनिट छ स्मल युनिट, त्यहाँ एउटा हस्पिटल छ, त्यो गाउँभरिका मान्छेको रेकर्ड छ त्यहाँ। कसलाई कुन बेला के बिमारी भयो, कसको बच्चा कहिले जन्मियो हो, कुन के छ, सबैको रेकर्ड हुन्छ। त्यो रेकर्ड राख्दै राख्दै गएको हुन्छ। र अहिले झन् डिजिटलाइजेसन उनीहरूले गर्दाखेरि त्यो सब डाटाबेसमा गइदियो, सबैलाई एउटा सिस्टममा डालिदियो भन्दाखेरि मलाई लाग्छ कि हामीले पनि अब सुरुवात गरेका छौँ। त्यसको लागि चाहिँ अहिले समिति बनेर उसले रिपोर्ट दिइसकेको छ। त्यसलाई डिजिटलाइजेसनमा लैजाँदाखेरि यहाँले जुन उठाउनु भएको कुराहरू सबै कुरो त्यसलाई धेरै कुराहरू समेट्छ, हरूलाई नै अपडेट गर्नुपर्ने हुन्छ।
समितिको बैठकमा समितिका सभापति जयपुरी घरतीलाई स्वास्थ्य तथा जनसङ्ख्या उपसमितिका संयोजक खगराज अधिकारीले प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। छात्रवृत्तिमा अध्ययन गरेका चिकित्सकलाई अनिवार्य दुर्गम क्षेत्रमा सेवा गर्नुपर्ने प्रावधानलाई अनुगमन गर्नुपर्ने, सरकारी सबै अस्पतालका सम्पत्ति संरक्षणमा ध्यान दिनुपर्ने लगायतका सुझाव प्रतिवेदनमा रहेको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने मनसायका साथ सरकारले मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याएको भन्दै गम्भीर आपत्ति जनाएको छ।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सिद्धान्तमा मौलिक अधिकार प्रत्याभूति गर्छु भन्ने सरकारले विधेयक ल्याउँदा मौलिक अधिकारलाई नै कुण्ठित गर्ने खालको ल्याएको बताउनुभयो। मौलिक हक प्रत्याभूतिका लागि बनेका कानुनको स्मरण गराउँदै उहाँले सरकार संविधानमा उल्लेखित व्यवस्था विपरीत सरकारले मिडिया काउन्सिलिङ विधेयक ल्याएको टिप्पणी गर्नुभयो। सरकारले प्रस्तुत नीति तथा कार्यक्रम तथा विधेयकका प्राथमिकता र सिद्धान्त प्रस्तुत गर्ने क्रम नै नमिलेको उहाँले बताउनुभयो। उहाँले आगामी बजेट बनाउँदा संविधान पढेर मौलिक अधिकार कार्यान्वयन गर्न सहयोग पुग्ने ढङ्गबाट बनाउन माग गर्नुभयो।
यो विचार अभिव्यक्तिको स्वतन्त्रता छ, प्रेसको स्वतन्त्रता पनि छ, सञ्चारको हक पनि राखिएको छ। एकातिर सञ्चारको हकको सुनिश्चितता छ, प्रेस स्वतन्त्रताको सुनिश्चितता छ, नागरिक अधिकार र मानव अधिकारको सुनिश्चितता छ। तर हजुरको सरकारले, नेपाल सरकारले, अब मैले मेरो सरकार भन्नु मिल्यो कि मिलेन, त्यस कारणले हजुरको सरकार भनेको छु, माफ गर्नु होला। हजुरको सरकारले चाहिँ नि विधेयक ल्यायो, नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयक।
यो विधेयक बिल्कुलै चाहिँ तपाईलाई प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, वैचारिक स्वतन्त्रतालाई कुण्ठित गर्ने खालको छ। त्यस कारणले यो फर्काएर लैजानुहोस् भन्ने चाहिँ हाम्रो आग्रह छ।
त्यस्तै काङ्ग्रेसका सांसद प्रदीप गिरीले वृद्धि दर र उच्च समानता तथा सामाजिक न्याय सँगसँगै जान नसक्ने भन्दै सरकारलाई प्राथमिकतामा स्पष्ट हुन आग्रह गर्नुभयो। उहाँले आर्थिक वृद्धि दर र सामाजिक न्यायमा एउटालाई प्राथमिकतामा राखेर कार्यक्रमहरू अघि बढाउन सुझाव दिनुभयो।
एउटा कुरो म विनम्र निवेदन गर्न चाहन्छु। लामो समयमा काङ्ग्रेसको शासनकालमा पनि अर्थमन्त्रीलाई विशेषज्ञको विषय बनाइयो। पीएचडी पास गरेका, बाहिरबाट पढेर आएका, तर नेपालको हकमा चाहिँ गहुँ र धानको फरक नबुझ्ने, नेपालको हकमा प्याजलाई पानी चाहिन्छ कि चाहिँदैन, आलुलाई पानी चाहिन्छ कि चाहिँदैन, यो दुईटा भन्न नसक्ने मानिसहरू हाम्रा सरकार पाला मन्त्री भए। बीपीको महान उत्तराधिकार थियो। बीपीले प्रारम्भमा अल्मलिनुभयो, अलिकति पुँजीवादको प्रभावमा, अलिकति मार्क्सको प्रभावमा। पछि आफ्ना आखिरी वर्षमा बीपीले साफ भन्नुभयो, एक होइन अनेक पटक भन्नुभयो, विकासको यो मोडल हामीलाई चाहिँदैन जुन अमेरिकामा छ। किन चाहिँदैन? त्यो अत्यधिक ज्यादा ऊर्जामाथि आधारित छ, त्यो अत्यधिक ज्यादा भूमिमाथि आधारित छ, अत्यधिक ज्यादा फर्टिलाइजरमाथि आधारित छ, हामी धान्न सक्दैनौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद अग्निप्रसाद सापकोटाले मुलुकमा बढिरहेको भ्रष्टाचार नियन्त्रण गर्न गहिरो अनुसन्धान गरी चिरफार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले पुँजी परिचालन र खर्च व्यवस्थापनलाई मिलाएर बजेटका सम्बन्धमा सांसदले दिएको सुझाव समेट्न सुझाव दिनुभयो।
र भर्खरै यी 6वटा नाका खोल्ने सम्झौता भएको छ। त्यसमध्ये अब तातोपानी र केरुङ अथवा रसुवा केरुङको नाका खोल्ने, तातोपानी त केरुङ, रसुवा केरुङ त सुचारू नै भइरहेको छ, तातोपानी खोल्ने सुनिश्चित भइरहेको छ। अरू धेरै महत्त्वपूर्ण नाका मैले कोरलाको भर्खरै भनिहालेँ, किमाथाङका, यारी अनि यो किमाथाङका, यारी लगायतका चाहिँ नाकाहरू खोल्नका लागि हामीले चाहिँ अब तयारी गर्नुपर्छ। यदि हामीले तयारी गर्न सकेन भने भ्याइँदैन। र म अर्को यो प्रोटोकलको सम्बन्धमा मैले भने, त्यसै गरी यो 7वटा बुँदामध्ये चौथो बुँदामा नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने नागरिकको जीवनस्तर सुधार गर्न सहयोगात्मक साझेदारी सशक्त बनाउने कुरा उल्लेख छ। यो धेरै महत्त्वपूर्ण कुरा छ।
त्यस्तै नेकपाका सांसद सुजिता शाक्यले आगामी बजेटलाई महिला मैत्री बनाउन र सामाजिक सुरक्षा लगायतका रकमको सदुपयोगका लागि राष्ट्रिय परिचयपत्र बनाउने कामलाई पनि प्राथमिकतामा राखिनुपर्नेमा जोड दिनुभयो।
संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाले शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ।
मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले सो विधेयक विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले सरकारवाला पक्षसँग छलफल नगरिकन कुनै पनि विधेयक तयार गर्न नहुने र सङ्घीय शिक्षा नीति आउन लागेको हुँदा सबै कुरालाई ध्यानमा राखेर संशोधन गर्नुपर्ने सुझाव दिएका थिए। नेपाल जस्तो सानो देशमा 10 विश्वविद्यालय राख्नु उपयुक्त हो वा होइन, यसबारे स्पष्ट हुन जरुरी रहेको उनीहरूको भनाइ छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री पोखरेलले शिक्षा सम्बन्धी ऐनहरूलाई संविधानको मर्म र भावना अनुसार बनाउनु पर्ने भएकाले सरकारले विधेयक संशोधन गर्नु परेको बताउनुभयो।
हामी समग्र विश्वविद्यालयको अहिलेको यो पदाधिकारी राख्ने तरिका, यो कार्यविभाजन लगायतका विषयमा त हामीले अलिक विहङ्गम ढङ्गले हामीले छलफल गर्नैपर्छ। जतिखेर हामी उच्च शिक्षा सम्बन्धी समग्र विधेयक ल्याउँछौँ त्यो बेलामा हामी गर्ने नै छौँ। अब मैले अहिले यो संविधानको धारा 40 को उपधारा 2 मा केन्द्रित भएर नगरी नहुने केही विशेष व्यवस्थासँग सम्बन्धित विषयहरू यहाँ ल्याइएको छ। यो प्रति सकारात्मक नै अभिव्यक्तिहरू भएका छन्। अहिले अब कोही पनि स्कुल बाहिर बालबालिकाहरू नरहुन्, चाहे त्यो मुस्लिमको कोणबाट होस्, चाहे दलितको कोणबाट होस्, चाहे त्यो सीमान्तकृत समुदायको कोणबाट होस्। एकातिर हामी त्यो त राष्ट्रिय अभियान नै चलाइराखेका छौँ। यही सदनमा मैले पहिले पनि जानकारी गराएको छु। पोहोर साल 3,13,000 औपचारिक तथ्याङ्कमा देखिएको थियो, 2,54,000 हामीले भर्ना गऱ्यौँ। बाँकी 60,000 मध्ये 126वटा पालिकाले त्यो घोषणा गरिसके। बाँकीले पनि घरधुरी सर्वेक्षण गरेर स्कुल बाहिर बालबालिका नभएको घोषणा गरिदिनुपर्छ भनेर सङ्घीय सरकारले स्थानीय सरकारसँग आग्रह गरेको छ र फेरि सङ्घ र प्रदेशले यो अभियानलाई साथ दिनुपर्छ भनिएको छ। बरु म माननीय सदस्यज्यूहरूलाई पनि यो सन्दर्भमा आफूले पनि यो अभियानलाई प्रभावशाली बनाइदिनको लागि अनुरोध गर्छु।
त्यसअघि बैठकको शून्य समयमा सांसदहरूले निर्वाचन क्षेत्र, जिल्ला र देशमा समसामयिक विषयमा सदन मार्फत सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय सभाको अर्को बैठक आगामी जेठ 5 गते दिउँसो 1 बजे बस्नेछ।
अब पालो भएको छ एकैछिन विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजनीतिक र आर्थिक प्रणाली एवं अन्तर्राष्ट्रिय सम्बन्धका आधारमा मुलुकमा बजेट निर्माण हुँदै आएको बताउनु भएको छ।
प्रतिनिधि सभाको मंगलबारको बैठकमा आर्थिक वर्ष 2076-77 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा कर प्रस्ताव बाहेक भएको छलफलमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै उहाँले विकासका आकांक्षा र साधन स्रोत बीचको सन्तुलनका आधारमा बजेटको आकार निर्धारण हुने जानकारी दिनुभयो। वित्तीय संहिता कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको भन्दै उहाँले ठूला पूर्वाधार आयोजना कार्यान्वयन गर्ने सन्दर्भमा अन्तर प्रदेशबीचको सन्तुलन कायम गरिने बताउनुभयो। उहाँले संविधानको प्रस्तावना र राज्यका निर्देशक सिद्धान्तले निर्दिष्ट गरेको लक्ष्य हासिल गर्ने विषयलाई आधार बनाएर बजेट बनाइने बताउँदै क्षेत्रगत आधारमा भन्दा नीतिगत, कार्यगत र योजनागत आधारमा बजेट विनियोजन हुने स्पष्ट पार्नुभयो। बजेट विनियोजन गर्दा जनसङ्ख्या र भौगोलिक सन्तुलन दुवै महत्त्वपूर्ण छ। प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गरेको मापदण्डलाई मुख्य आधार मानिने उहाँको भनाइ छ।
संविधानअनुसार सबै नागरिकलाई सामाजिक सुरक्षाको हक हुनेछ भनेर मौलिक हकमै राखिसकेपछि अब हाम्रो काम के हुन्छ? सामाजिक सुरक्षाको दायरा विस्तारित गर्दै जाने र सामाजिक सुरक्षा दोहोरो नपरोस्, सामाजिक सुरक्षा पाउनबाट कोही वञ्चित नहोस् र कमसेकम कुनै पनि नागरिकले कुनै पनि प्रकारको सामाजिक सुरक्षा पाउने स्थिति सिर्जना होस्, चाहे त्यो श्रम बजारको माध्यमबाट होस्, चाहे त्यो भत्ताको माध्यमबाट होस्, चाहे त्यो आवासको माध्यमबाट होस्, चाहे त्यो बिमाको माध्यमबाट होस् या अरू कुनै सामाजिक संरक्षण र रोजगारी सिर्जना गर्ने काममा आबद्ध गराउने, श्रमयोग्य नागरिकलाई श्रममा आबद्ध गराउने गरी संरक्षण दिने कुरा हुन् अथवा अरू प्रकारका सामाजिक संरक्षणका कुराहरू हुन्। यी सबै कुरा बजेटले कुनै न कुनै रूपमा सम्बोधन गर्दै जानेछ भन्ने कुरा पनि म मान्य सदस्यज्यूहरूलाई म विश्वस्त तुल्याउन चाहन्छु।
बैठकमा सभामुख कृष्ण बहादुर महराले सांसदले विधेयकका बारेमा उठाउनुभएका विषय र सुझावलाई एकीकृत गरी सम्बोधनका लागि अर्थ मन्त्रालयमा पठाइने जानकारी दिनुभयो। प्रतिनिधि सभाको अर्को बैठक आगामी जेठ 6 गते सोमबार बिहान 11 बजे बस्नेछ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाले अवैधानिक किसिमले आफ्नो पानी जहाज चोरेको आरोप लगाएको भन्दै उत्तर कोरियाले तत्काल आरोप फिर्ता गर्न माग गरेको छ।
गत हप्ता अमेरिकाको न्याय मन्त्रालयले कोइला बोक्ने पानी जहाज प्रयोग गरेर प्योङयाङले अन्तर्राष्ट्रिय प्रतिबन्धको उल्लङ्घन गरेको दावी गरेको थियो। वाइज अनेस्ट नामक सो पानी जहाज इन्डोनेसियाको पानीबाट कब्जामा लिएको बताइएको छ। उत्तर कोरियाले यो कदम सन् 2018मा डोनाल्ड ट्रम्प र किम जोङ उन बीच भएको सहमतिको मर्म विपरीत भएको बीबीसीमा उल्लेख गरिएको छ। उत्तर कोरियाको विदेश मन्त्रालयले अमेरिकाले आफ्नो देशलाई अधिकतम दबाब दिएर आत्मसमर्पण गराउने प्रयास गरेको आरोप लगाएको छ। बल प्रयोग गरेर उत्तर कोरियालाई नियन्त्रणमा राख्न सकिन्छ भन्ने अमेरिकाले ठानेको भए त्यो ठूलो गल्ती हुने उत्तर कोरियाली विदेश मन्त्रालयले एउटा विज्ञप्तिमा उल्लेख गरेको छ।
उत्तर कोरियाले गत केही हप्ता दुई पटक अस्त्र परीक्षण गरेको छ। त्यसलाई धेरैले अमेरिकालाई दबाब सिर्जना गर्न गरिएको कदम मानेको बीबीसीले जनाएको छ। तर अमेरिकाले पानी जहाज कब्जामा लिने कदमको अस्त्र परीक्षणसँग कुनै सम्बन्ध नरहेको बताएको छ।
अब खेलकुद समाचार। नेपाली सेनाद्वारा आयोजित राष्ट्रिय स्तरको दोस्रो COS high altitude tree adventure competition 2076 सम्पन्न भएको छ।
सोमबार मुस्ताङको जोमसोम स्थित सैनिक उच्च शिखर शिक्षालयमा बलाधिकृत रथी शरद कुमार गिरीको प्रमुख आतिथ्यतामा उक्त प्रतियोगिता सम्पन्न भएको हो। उक्त प्रतियोगितामा नेपाली सेनाको त्रिभुवन आर्मी क्लब र सशस्त्र प्रहरी बलको टिम लगायत 20 टिमले प्रतिस्पर्धा गरेका थिए। प्रतियोगितामा पुरुषतर्फ क्यासमिङ 100 मिटर, रनिङ 4.75 किलोमिटर र साइकिङ 15.35 किलोमिटर गरी जम्मा 20.2 किलोमिटरको निर्धारित दूरी त्रिभुवन आर्मी क्लबको टिम एले 1 घण्टा 19 मिनेट 42 सेकेन्डमा पुरा गरी प्रथम भएको थियो। महिलातर्फ सशस्त्र प्रहरी बलको टिमले 1 घण्टा 45 मिनेट 54 सेकेन्डमा पुरा गरी प्रथम, हिमालय गोटस टिमले 1 घण्टा 52 मिनेट 30 सेकेन्डमा पुरा गरी दोस्रो र त्रिभुवन आर्मी क्लबको टिमले 1 घण्टा 53 मिनेट 16 सेकेन्डमा पुरा गरी तेस्रो भएको छ। प्रतियोगितामा प्रथम, दोस्रो र तेस्रो हुने पुरुषतर्फका टिमलाई क्रमशः नगद पुरस्कार 50,000, 30,000 र 20,000 पाएका थिए। यस्तै महिलातर्फका टिमलाई क्रमशः नगद पुरस्कार 15,000, 10,000 र 5,000 सहित ट्रफी, पदक र प्रमाणपत्र लगायत प्रदान गरिएको छ।
नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। नेपाल र कम्बोडिया बीच व्यापार र आर्थिक सहयोग सम्बन्धी समझदारीमा हस्ताक्षर। दुवै देशका प्रधानमन्त्रीको उपस्थितिमा पिस प्यालेसमा सम्झौता। सर्वत्र चासोको विषय बनेको मिडिया काउन्सिल विधेयकबारे सभामुख गम्भीर। अन्य विकल्पका बारेमा सल्लाहकारी भूमिका खेल्न आफू तयार रहेको भनाई। काठमाडौँ स्थित महान्यायाधिवक्ताको कार्यालयभित्र शिशु स्याहार केन्द्र स्थापना। देशभर 33 कार्यालयमा केन्द्र निर्माण भइरहेको जानकारी। प्रेस स्वतन्त्रतालाई कुण्ठित गर्ने मनाचाहेका साथ सरकारले मिडिया काउन्सिल सम्बन्धी विधेयक ल्याएको भन्दै काङ्ग्रेसको गम्भीर आपत्ति। संविधानमा उल्लेखित व्यवस्था विपरीत सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको टिप्पणी। र राष्ट्रिय स्तरको दोस्रो COS high altitude tree adventure competition 2076 सम्पन्न। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।